नमस्कार, स्वागत छ तपाईहरु सबैजनालाई नेपाल सञ्जालमा। म पार्वता अर्याल। आजको विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ एउटा एकदमै महत्त्वपूर्ण विषयको, जसले तपाईको जीवनलाई सहज बनाउनेछ र तपाईलाई खुसी पनि बनाउनेछ। लाखौं कोसिस गर्दा पनि के तपाईको गर्भ रहेको छैन त? गर्भ राख्नको लागि के कस्ता उपायहरू अपनाउने त? हो, आजको भिडियोमा म यस्ता जानकारीहरू प्रस्तुत गर्दैछु जुन तपाईका लागि निकै उपयोगी र लाभदायक हुनेछ। यो भिडियोमा मैले तपाईका लागि एउटा यस्तो टिप्स दिन गइरहेकी छु जसमा प्रेग्नेन्सी हुने चान्स एकदमै डबल हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गर्भवती हुनु यानि कि प्राकृतिक अवधारणा कहिलेकाहीँ डिफिकल्ट पनि हुन सक्छ। कुनै सामान्य कुराको सामान्य याद राख्न सकियो भने गर्भवती हुने सम्भावना डबल बनाउन सकिन्छ। यो कुराको एकदमै याद गर्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट हुन्छ ओभुलेसन पिरियड। प्रेग्नेन्सी ओभुलेसन पछि हुन्छ, अर्थात् गर्भवती हुनको लागि ओभुलेसन हुनु आवश्यक हुन्छ। सामान्यतया सामान्य चक्रमा महिनावारी भएको 14 दिनमा ओभुलेसन हुन्छ, अर्थात् महिलाको गर्भाशयमा अन्डा उत्पादन हुन्छ। ओभुलेसनको 2 दिन पहिलाबाट ओभुलेसनको 2 दिन पछिको पिरियडलाई फर्टाइल विन्डो भनिन्छ। यो फर्टाइल विन्डो अथवा यस्तो समयमा गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। फर्टाइल विन्डोको समयमा दैनिक सम्भोग गर्दा तपाई गर्भवती हुने सम्भावना एकदमै हुन्छ र फर्टाइल विन्डोको अलावा पनि हर अल्टरनेट दिनमा सम्भोग गर्दा गर्भ रहन सक्छ। अब यति कुरा भनिसकेपछि तपाईको मनमा एउटा प्रश्न आउँछ, मेरो महिनावारी 28 दिनको त हुँदैन, तर यो कसरी सम्भव हुन्छ त? मेरो फर्टाइल विन्डो कहिले हुन्छ त? यो कुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु आवश्यक हुन्छ। सबैभन्दा छोटो महिनावारीबाट 18 दिन घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन थाहा हुन्छ र सबैभन्दा लामो महिनावारी भएको दिनबाट 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लाग्छ। जस्तै कुनै पनि महिलाको महिनावारी चाँडोमा 25 दिनको र ढिलोमा 32 दिनको महिनावारी हुने गरेको छ भने 25मा 18 घटाउँदा 7 हुन्छ र 32मा 11 घटाउँदा 21 हुन्छ। अर्थात् तपाई महिनावारी भएको 7औं दिनदेखि 21 दिनसम्म लगातार सम्पर्क गर्दा गर्भ रहने सम्भावना धेरै हुन्छ। यो तरिका अनियमित महिनावारी हुने महिलाहरूको लागि पनि उपयुक्त छ, किनभने अनियमित महिनावारी हुने महिलाको महिनावारी भएको 7 दिनदेखि 21 दिनसम्म जति बेला पनि ओभुलेसन हुन सक्छ। त्यसैले अनियमित महिनावारी हुने महिलाहरूले पनि महिनावारी भएको 7 दिनदेखि 21 दिनसम्म लगातार सम्पर्क गर्नुभयो भने पनि गर्भ रहने चान्सेस एकदमै बढी हुन्छ। पुरुषको स्पर्म महिलाको शरीरमा 72 घण्टा अर्थात् 3 दिनसम्म सक्रिय रहन्छन्। 3 दिनको समयसम्म स्पर्महरू प्रेग्नेन्सी हुनको लागि काम गर्छन्। यदि पुरा महिनामा पुरा साइकलको दौरान अल्टरनेट दिनमै सम्भोग गरियो भने पनि स्पर्म महिलाको शरीरमा रहने सम्भावना एकदमै बढी हुन्छ र गर्भ रहने चान्स पनि एकदमै बढी रहन्छ। सम्भोग गर्दा कुन पोजिसनमा गर्ने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। पुरुषले महिलामाथिबाट गरिने सम्भोगबाट गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। यसरी सम्भोग गर्दा यौन अङ्गको पोजिसन यस्तो हुन्छ कि योनिबाट स्पर्महरूलाई भित्र जान सहज हुन्छ र गर्भ सजिलै रहन्छ। त्यसैले महिलामाथिबाट गरिने सम्भोगले प्रेग्नेन्सी हुने सम्भावनालाई बढाउँछ। र अर्को कुरा के भने सम्भोग गर्ने समयमा महिलाको हिप्सको तलपट्टि एउटा सिरानी राखियो भने लिङ्ग र पाठेघरको मुखको लेभल मिल्छ र ग्राभिटीको सहयोगले स्पर्मलाई अन्डासँग मिलन हुनको लागि सहज तरिकाले जान्छन् र गर्भ रहने सम्भावना बढ्न सक्छ। कहिलेकाहीँ यौन सम्बन्ध बनाउनको लागि र धेरै आनन्द लिनको लागि कतिपय जोडीहरूले लुब्रिकेन्टको प्रयोग गर्ने गर्छन्। लुब्रिकेन्ट स्पर्मको लागि हानिकारक हुन्छन्। लुब्रिकेन्टले स्पर्मको मोबिलिटीलाई नष्ट गर्छन्। कुनै कुनै लुब्रिकेन्टहरू यस्तो पनि हुन्छन् कि पुरुषबाट निस्कने स्पर्महरू सबै मारिदिन्छन् र गर्भ रहने चान्स कति पनि हुँदैन अथवा गर्भ रहने सम्भावना एकदमै कम हुन्छ। त्यसैले तपाईहरूले पनि गर्भ राख्न चाहनुहुन्छ भने सम्भोग गर्ने समयमा लुब्रिकेन्टको प्रयोग नगर्नुहोला।
यदि लुब्रिकेन्ट नै प्रयोग गर्ने हो भने मेडिकलहरूमा ओभुलेसन फोकस नामका लुब्रिकेन्टहरू प्रशस्त रूपमा पाइन्छन्। यस्ता ओभुलेसन फोकस नामका लुब्रिकेन्टको प्रयोग गरेर दैनिक सम्भोग गरियो भने गर्भ रहने सम्भावना धेरै हुन्छ, किनकि यो लुब्रिकेन्टले स्पर्मको मोबिलिटी र स्पर्मको लाइफलाई इन्टरफेयर गर्दैन। अर्को कुरा के छ भने सम्भोग गरिसकेपछि महिलाले पिसाब नगर्नुहोस्। जुन पोजिसनमा सम्भोग गर्नुभएको छ त्यही पोजिसनमा 5-10 मिनट बस्नुहोस्। यसो गर्दा गर्भ रहने सम्भावना बढी हुन्छ। कुनै कुनै महिलाको बानी हुन्छ कि सम्भोग गर्दा बित्तिकै पिसाब फेर्ने, यस्तो गर्दा पुरुषको वीर्य बाहिर आउँछ र प्रेग्नेन्सी हुने सम्भावना कम हुन्छ। त्यसैले सम्भोग गरिसकेपछि पिसाब नफेर्नुहोस्। तपाईँ जुन पोजिसनमा हुनुहुन्छ त्यही पोजिसनमै 5-10 मिनट बस्नुहोस्। यो तरिकाको तपाईँ फलो गर्नुहुन्छ भने तपाईँको गर्भ सहजै रहन सक्छ। यति गर्दा पनि गर्भ रहेन भने एकपटक महिला र पुरुष दुवैजनाले डाक्टरलाई चेक गराउनुहोला। तपाईँलाई चेक जाँच गरिसकेपछि डाक्टरले तपाईँको अवस्था अनुसार सुझाव सल्लाह पक्कै पनि दिनुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँमा पनि कुनै पनि समस्या छन् भने आफ्नो समस्या कमेन्ट बक्समा राख्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। नमस्ते।